तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको बिहानीको हाम्रो अध्ययनको लागि भजनसंग्रह 71 को हामी 1 र 2 पद हामीले अध्ययन गरिसकेका छौँ। आज हामी तेस्रो पदमा जानेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ।
आमेन। अब अध्ययनमा जानु अघि तपाईलाई थाहा छ हाम्रो नेपालको हिमाली भेगमा आँधी बेरी आउँदा गोठालाहरू र गाउँलेहरू के गर्छन्? उनीहरू कुनै ठोस ढुङ्गा पछाडि हुन्छ कि रुख पछाडि हुन्छ कि या चट्टान पछाडि लुक्छन्। त्यो चट्टानले हावालाई रोक्छ, हिउँलाई रोक्छ, खतरालाई रोक्छ। अनि त्यो चट्टानको विशेषता के हो त? त्यो सधैँभरि त्यहीँ छ, हिजो पनि, आज पनि र भोलि पनि। आँधी बेरी आउँदा त्यो भाग्दैन, भूकम्प आउँदा हल्लिँदैन। आज हामीले पढेको भजनसंग्रह 71 को तेस्रो पदमा कि मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस् जहाँ म सधैँ जान सक्छु। यो यहाँ भजन रचयिताको एउटा माग हो। जीवनका दशकौँ बिताएपछि उनले एउटा सत्य जानेका छन्। संसारका सबै चट्टानहरू हल्लिन सक्छन्, तर परमेश्वर उहाँ हल्लिनुहुन्न। र सबैभन्दा सुन्दर कुरा उनी के भन्छन् कि त्यहाँ म सधैँ जान सक्छु। त्यहाँको ढोका बन्द हुँदैन, त्यहाँ जाने कुनै समय सीमा छैन, त्यहाँ जानलाई कुनै योग्यता चाहिन्न, सधैँ। यो शब्द जीवनभरिको आश्वासन हो। आउनुहोस् यसको गहिराईमा हामी जाउँ। पहिलो पदमा हामीले तपाईमा शरण भनेर सम्बन्धको आधारलाई बुझ्यौँ। दोस्रो पदमा तपाईँको धार्मिकतामा उद्धार भनेर उद्धारको आधारलाई बुझ्यौँ। अनि अहिले आश्रयको चट्टान यानि स्थायित्वको आधारलाई हामीले बुझ्दैछौँ। अब यो तीनवटा आधारशिला हो जसमा यो वृद्ध भजन रचयिताको जीवन टेकिएको छ। अब चट्टान हिब्रूमा यसलाई सेला र तिसुर भनिन्छ। यानि यो परमेश्वरको लागि बाइबलमा बारम्बार प्रयोग हुने उपमा हो। व्यवस्थाको पुस्तक 32:4 लेखिएको छ, उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ। भजनसंग्रह 18:2 पनि भनिएको छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारकर्ता। येशूले पनि मत्तीको सुसमाचार 7:24-27 भन्नुभएको छ, चट्टानमाथि घर बनाउने व्यक्तिको बारेमा एउटा दृष्टान्तमा भन्नुभएको छ। त्यहाँ पनि उहाँले यही सत्य सिकाउनु भएको। र भजन रचयिताले भन्छन् नि, सधैँ जान सक्छु। यो भजन 71 को विशेष थप हो। अन्य भजनहरूमा यो वाक्य यस्तो रूपमा छैन। यहाँ यो वृद्ध भजन रचयिताले सधैँको माग गर्छन्, किनकि वृद्धावस्थामा सधैँको आवश्यकता सबैभन्दा बढी हुन्छ। अब आउनुहोस् यो पदको एकुन्टा शब्द गरेर पनि हामी व्याख्या गरौँ। हामीले पढ्यौँ, मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्। अब मेरो निम्तिलाई हिब्रू शब्द हो ली, यानि मेरो लागि। अब यो व्यक्तिगत माग हो। यो कुनै देशको लागि होइन, यो कुनै मण्डलीको लागि होइन, यो कुनै परिवारको लागि होइन, मेरो लागि। परमेश्वर सारा आकाश गङ्गाका परमेश्वर हुनुहुन्छ, पुरै युनिभर्सको परमेश्वर हुनुहुन्छ। तर वृद्ध भजन रचयिता भन्छन् मेरो लागि। यो व्यक्तिगत सम्बन्धको भाषा हो। अनि के भन्छन्, मेरो लागि के बन्नु? आश्रयको चट्टान बन्नु। यो शब्द हो हिब्रूमा लेत्सुर माउन, यानि बस्ने चट्टान या घरको चट्टान। अब जब उनले भन्दैछन् कि मेरो लागि आश्रयको चट्टान बन्नुहोस्, त यो क्षणिक लुकाइको लागि भनेको होइन कि एकछिन म लुक्न जाउँ, त्यस्तो होइन, तर एउटा स्थायी घरको कुरा गर्दैछन्। चट्टान भनेका छन्। यो परमेश्वरको अटल अपरिवर्तनीय स्वभावको एउटा चित्र हो। चट्टान कहिले पनि हल्लिँदैन, चट्टान कहिले पनि बदलिँदैन, चट्टान कहिले पनि थाक्दैन। अनि उनको माग के छ? उनी भन्छन् बन्नुहोस्। भजन रचयिता परमेश्वरसँग भन्दैछन्, तपाईँ पहिले नै चट्टान हुनुहुन्छ, मलाई थाहा छ, तर तपाईँ मेरो लागि पनि त्यही चट्टान बन्नुहोस्। उहाँ अरूको लागि पनि चट्टान हुनुहुन्छ, त मेरो लागि पनि बन्नुहोस्। प्रिय श्रोता, यो विश्वासको साहस हो, परमेश्वरलाई आफ्नो निमित्त माग्नु। आज तपाईँ र मेरो जीवनमा पनि हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। जीवनमा कोही पनि छैनन् जसको जीवनमा कष्ट आउँदैन। रोग, बिरामी, आर्थिक समस्या केही न केही आउँछ। त्यस बेलामा हामी कहाँ जान्छौँ?
चट्टान, जसरी भजन रचयिता चट्टान कहाँ गएका छन्, हामी पनि आजको तपाईँ बिहान बेलुका दिउँसो जहिले पनि यो वचन सुन्दै हुनुहुन्छ, परमेश्वरलाई अहिले नै भन्नुहोस्, प्रभु तपाईँ मेरो लागि पनि चट्टान बन्नुहोस्। अगाडि हामी पढ्छौँ, जहाँ म सधैँ जान सक्छु। उनी भन्छन्, अब के भन्छन् कि सधैँ, हिब्रूमा यसलाई तामिद भनिन्छ, जसको अर्थ हो निरन्तर। अब यो भजन 71 को सबैभन्दा सुन्दर शब्द हो। उनी भन्छन् कि जहाँ म सधैँ जान सक्छु, यसको अर्थ कुनै समय सीमा छैन। बिहान पनि, दिउँसो पनि, बेलुका पनि, राति पनि, सङ्कटमा पनि, शान्तिमा पनि, दुःखमा पनि, हाँसोमा पनि, रुँदा पनि। र यसको लागि कुनै योग्यता छैन, कुनै शर्त छैन। राम्रो दिनमा पनि जान सकिन्छ, नराम्रो दिनमा पनि, पापमा परेको बेलामा पनि, निराशामा परेको बेला पनि। र यहाँ जाने कुनै ढोका बन्द हुँदैन। चाहे जति पटक आए पनि यो चट्टानमा पुग्ने ढोका सधैँ खुला रहन्छ। यहाँ वृद्ध भजन रचयिताको लागि यो सधैँ भन्ने शब्द कति महत्त्वपूर्ण छ, किनकि खास गरी हामीलाई थाहा छ वृद्धावस्थामा साथीहरूले छोडेर गइसकेका हुन्छन्, परिवारहरूले छोडेका हुन्छन्, शरीर कमजोर हुन्छ, तर सधैँ जान सकिने ठाउँ एउटा छ, त्यो हो परमेश्वर। यही मत्ती 28:20 वाचा पनि हो, म संसारको अन्त्यसम्म सधैँ तिमीहरूसँग हुनेछु, सधैँ। अनि अगाडि उनी भन्छन्, मलाई बचाउन आज्ञा दिनुहोस्। अब आज्ञा दिनुहोस्लाई यसको हिब्रूमा अर्थ भन्छ आदेश गर्नुहोस्, निर्देश दिनुहोस्। अब यो एउटा राजकीय भाषा हो। भजन रचयिता परमेश्वरलाई राजाको रूपमा सम्बोधन गर्दैछन्, हे राजा आदेश दिनुहोस् र मेरो उद्धार हुनेछ। अब यो परमेश्वरको सार्वभौमिकतामा विश्वास हो। उहाँले आदेश दिनुहुन्छ र भयो। उत्पत्ति 1 झैँ उज्यालो होस्, उज्यालो भयो। अनि हामी पढ्छौँ कि उनले के भन्छन्, मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि मलाई मेरो चट्टान र किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। अब यहाँ किनकि भन्ने जुन शब्द आएको छ यो प्रार्थनाको आधार हो। भजन रचयिता भन्दैछन्, मैले किन यो माग्छु, किनकि तपाईँ पहिले नै यही हुनुहुन्छ। हामीले पढ्यौँ नि, चट्टान हिब्रूमा त्यसलाई अटल अपरिवर्तनीय एउटा ठाउँ भनिन्छ। अनि किल्ला भनेको हिब्रूमा यसको अर्थ हुन्छ सुरक्षित ठाउँ, यानि पहाडको अग्लो ठाउँमा बनाइएको किल्ला जहाँ शत्रु पुग्न सक्दैन। र यी दुवै एकसाथ, चट्टान यानि अटलता र किल्ला माने सुरक्षा, परमेश्वरको यो दोहोरो सुरक्षाको वाचा हो। त्यसै कारण हामीले यो एउटै पदलाई अध्ययन गर्दा गहिरा सत्यहरू पनि यहाँ हामी थाहा पाउँछौँ। के हो भन्दा पहिलो कुरा, परमेश्वर चट्टान हुनुहुन्छ। संसारका सबै चट्टान हल्लिन सक्छन्। अब यो कुरा बुझ्नको लागि जीवनमा हामी धेरै ठाउँमा चट्टान खोज्छौँ, पैसामा, परिवारमा, हाम्रो स्वास्थ्यमा, हामीले पाएको पदमा। तर पैसा आर्थिक सकिन्छ, आर्थिक समस्या आउँछ, परिवारले छोड्न सक्छ, स्वास्थ्यमा तपाईँ सधैँ स्वस्थ हुनुहुन्न, रोग आउँछ, पद पनि पाएको पद पनि जान सक्छ। तर यी सबै चट्टानहरू जुन छन् मानिसले बनाएका, यिनीहरू हल्लिन सक्छन्। तर अटल चट्टान उहाँ परमेश्वर, उहाँ कहिले पनि हल्लिनुहुन्न। मलाकीको पुस्तक 3:6 भनेको छ, म परमप्रभु हुँ, म बदलिँदैन। यही हो चट्टानको स्वभाव। र दोस्रो कुरा, यो चट्टान कहाँ हामी सधैँ जान सक्छौँ भन्ने कुरा यो अनुग्रहको खुला ढोका हो। मत्ती 7:24-27 येशूले चट्टानमाथि घरको दृष्टान्त दिनुभएको छ। बुद्धिमान मानिसले चट्टानमाथि घर बनायो, वर्षा आयो, बाढी आयो, हावा आयो, तर घर ढलेन, किनकि चट्टानमाथि थियो। येशू त्यो चट्टान हुनुहुन्छ र सधैँ जान सकिने यो चट्टानमा घर बनाउनु हो। तेस्रो कुरा हामीले पढ्यौँ, आज्ञा दिनुहोस्। परमेश्वरको एउटा शब्दले सबै थोक बदलन्छ, यो हामीले बुझ्नुपर्छ। भजन रचयिताले भन्छन्, मलाई बचाउन आज्ञा दिनुहोस्। यो परमेश्वरको सार्वभौमिक अधिकारमा उनले पाएको विश्वास हो। परमेश्वरले आदेश दिनुहुन्छ र सृष्टिले मान्छ। भजन 33:9 पनि भन्नुभएको छ नि, उहाँ बोल्नुभयो र भयो, उहाँले आदेश दिनुभयो र उभियो। यही हो सार्वभौमिक परमेश्वर कहाँ भजन रचयिता गएर भन्दैछन्। त्यसै कारण हामी एउटा यस कुरामा हामी के देख्छौँ, एउटा किताब छ माइटी फोर्ट्रेस, मार्टिन लुथर लेख्नुभएको। त्यहाँ एउटा कुरा उहाँले भन्नुभएको छ, a mighty fortress is our God, a bulwark never failing. एउटा गीत पनि छ, नेपालीमा पनि सायद यो गीत छ। अर्थात् यसको अर्थ के हो भन्दाखेरि हाम्रो परमेश्वर एउटा शक्तिशाली किल्ला हुनुहुन्छ, कहिल्यै असफल नहुने। यही चट्टान र किल्लाको भाव हामी यहाँ बुझ्दैछौँ। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँको जीवनमा अहिले सबै चट्टानहरू हल्लिरहेका छन्। स्वास्थ्य हल्लिएको छ, सम्बन्ध हल्लिएको छ, आर्थिक स्थिति हल्लिएको छ, भविष्यको योजना हल्लिएको छ र मनले भन्दछ होला, कहाँ जाउँ, कुनमा कसमा म भर राखौँ। आज यो पद एउटा नहल्लिने चट्टानलाई देखाउँदैछ। तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। र यसमा सबैभन्दा सुन्दर कुरा, जहाँ म सधैँ जान सक्छु। आज जान सक्नुहुन्छ, भोलि जान सक्नुहुन्छ, वृद्धावस्थामा जान सक्नुहुन्छ, मृत्युको समयमा जान सक्नुहुन्छ, सधैँ जान सक्नुहुन्छ। र पहिलो कोरिन्थी 10:4 भनेको छ, त्यो चट्टान ख्रीष्ट थियो, येशू नै त्यो नहल्लिने चट्टान हुनुहुन्छ। हिब्रू 13:8 पनि छ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा उही हुनुहुन्छ। यही हो चट्टानको स्वभाव। आज त्यही चट्टानमा जानुहोस् जहाँ सधैँको ढोका खुला छ। प्रभुले तपाईँलाई अगुवाई गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँ हाम्रो अटल चट्टान हुनुहुन्छ प्रभु। पिता, हामी धेरै पटक संसारमा भर पर्न जान्छौँ, तपाईँमा हामी आफ्नो विश्वासलाई गुमाएर धेरै मूर्खता हामी गर्न जान्छौँ। तर पिता, आज हामी प्रार्थना गर्दछौँ, हाम्रो समाजलाई जब तपाईँले खोल्नु भएको छ, हाम्रो हृदयलाई खोल्नु भएको छ प्रभु, तपाईँ चट्टानमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रो यो सम्पूर्ण जीवनद्वारा प्रभु महिमा आदर तपाईँलाई नै भएको होस्। तपाईँमा विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको आत्मा सम्पत्ति प्रार्थनाले प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।